सफलता रातारात आउँदैन। हरेक सानो प्रयास, हरेक असफलता र हरेक सङ्घर्षले तपाईलाई बलियो बनाइरहेको हुन्छ। आजको मेहनतले नै भोलिको ठूलो सफलता निर्माण गर्छ। त्यसैले हार नमानी निरन्तर अघि बढ्नुहोस्। जीवनमा सबैभन्दा ठूलो शक्ति भनेको आफूमाथिको विश्वास हो। संसारले तपाईलाई कमजोर भन्न सक्छ, तर यदि तपाईले आफूलाई विश्वास गर्नुभयो भने असम्भव पनि सम्भव बन्न सक्छ। सपनालाई कहिले पनि सानो नसम्झनुहोस्। नमस्कार मित्रहरू, आजको यस भिडियोमा तपाईहरू सामु एउटा अत्यन्तै महत्त्वपूर्ण सेयर मार्केट सम्बन्धी पुस्तक नेपालको सेयर मार्केट हो। यिनै महान पुस्तकको लेखक हुन् रविन्द्र भट्टराई हो। आजको यस भिडियोमा भने तपाईहरू सामु यो पुस्तकको अडियो समरी पार्ट 10 तपाईहरू सामु जस्ताको तस्तै सेयर गर्नको लागि उपस्थित भइसकेको छु। मलाई विश्वास छ कि यस भिडियोलाई अन्त्यसम्म हेर्नुभयो भने तपाई आफ्नो सेयर मार्केटको दुनियाँमा अरूभन्दा अब्बल बन्न सक्नुहुन्छ, अरूभन्दा फरक बन्न सक्नुहुन्छ। अझ भनौँ, तपाईले आफ्नो पुँजीलाई कम्पाउन्डिङ तरिकाले बढाउन सक्नुहुनेछ। यो संसारमा धेरै मानिसहरूले आफ्नो समयलाई सिक्नको लागि लगानी गर्दैनन्। एकैचोटि पैसा खोज्छन्, एकैचोटि मान प्रतिष्ठा र सम्मान खोज्छन्। तर मित्र, यो कुरा सुन्दा अचम्म लाग्छ कि यो पैसा, मान, प्रतिष्ठा भनेको जो मानिसले सिक्न खोज्छन्, जो मानिसले आफ्नो सिपमा दखल राख्छन्, त्यो मानिसको पछाडि नै ती सम्पूर्ण कुराहरू पछि पछि लाग्दै आउँछन्। तर दुनियाँको धेरै मानिसहरूले एकैचोटि मेहनतै बिना, कुनै पनि क्षेत्रको डेप्थ नलेज नलिकनै, आफूले गर्ने काममा फुल फोकस नगरिकनै त्यहाँबाट धन खोज्छन्, मान सम्मान खोज्छन्, प्रतिष्ठा खोज्छन्। तर त्यसैको परिणाम दुनियाँमा 95% मानिसहरूले 5% मानिसलाई रुल गरेर बसिरहेको हुन्छन्। अझ भनौँ, 95% मानिसहरू यो दुनियाँमा छ कि छैन भन्ने पनि थाहा हुँदैन। थाहा त हुन्छ, केवल ती 5% मानिसहरूलाई धनी बनाउनको लागि मात्र सहयोग गर्ने सपोर्टरको रूपमा थाहा हुन्छ। ती 5% मानिसहरूले नै हामीलाई रुल गरिरहेको हुन्छ। यो नेपालको मात्र कुरा होइन, पुरै विश्वको कुरा हो। त्यस्तै सेम एक्जाम्पल सेयर मार्केटमा पनि 95 मानिसहरूले, 95%ले आफ्नो लगानी गुमाइरहेको हुन्छ। मात्र 5%ले मात्र सफल ट्रेडर र इन्भेस्टर बनेको हुन्छ। कारण यही हो, ती 5% मानिसहरूले आफ्नो समयलाई सिक्नको लागि लगानी गर्छन् र फोकस भएर डिसिप्लिनको साथ कन्टिन्युटी दिएर आफ्नो क्षेत्रमा लागिरहन्छन्। त्यसैले मित्र, आजको यस भिडियोमा तपाईलाई यो सैद्धान्तिक कुरा अलिकति बोरिङ लाग्न सक्छ सुन्नको लागि, तर पनि सुन्नुहोस्, किनभने एउटा भनाइ छ, तपाईँ you are what you listen भनिन्छ। तपाईँ जे सुन्नुहुन्छ तपाईँको एक्सन पनि त्यसअनुसार बन्दै जाने हुनेछ। किनभने हाम्रो दिमागमा एउटा मिरर सेल भन्ने एउटा कोष छ, जसले तपाईँलाई अगाडि हामीले जे देख्छौँ, हामीले जे हेर्छौँ त्यसको चाहिँ इमिटेट गरिरहेको हुन्छ, नक्कल गरिरहेको हुन्छ। त्यसैले आज यो भिडियोमा तपाईँहरू सामु सेयर मार्केट सम्बन्धी इन्फर्मेसन भिडियो सैद्धान्तिक रूपमा पढेर सुनाउनेछु, ध्यान दिएर सुन्नुहोस् है। च्याप्टर 10, डिम्याट खाता र ग्राहक परिचय विवरण। मित्रहरू, सेयर किनबेच गर्नु अघि लगानीकर्ताले डिम्याट खाता, डिम्याट एकाउन्ट, डिम्याट सम्बन्धी विस्तृत जानकारी केन्द्रीय निक्षेप प्रणाली अध्यायमा उल्लेख गरेको छ र कारोबार खाता, ट्रेडिङ एकाउन्ट अनिवार्य खोल्नुपर्छ। ब्रोकरसँग कारोबार गर्न कारोबार खाता खोलिन्छ। कारोबार खाता खोल्न डाउनलोड गर्न सकिन्छ वेबसाइटबाट, ब्रोकरको वेबसाइटबाट पनि।
वा अनलाइन मार्फत पनि भर्न सकिन्छ। व्यक्ति तथा व्यवस्था नेपाल धितोपत्र बोर्डले गरेको छ। कारोबार खाता हरेक व्यक्तिले खोल्नुपर्छ। कारोबार खाता खोल्न नागरिकताको फोटोकपी र एक प्रति फोटो आवश्यकता पर्छ। नाबालकको हकमा नाबालकको जन्मदर्ता संरक्षकको सङ्गठित संस्थाले कारोबार खाता खोल्दा दर्ता प्रमाणपत्रको प्रतिलिपि र धितोपत्र गर्नुपर्ने हुन्छ। लगानीकर्ताको सम्पूर्ण विवरण तथा परिचय प्राप्त उद्देश्यबाट विवरण एउटा ब्रोकरका एकपटक भरे पुग्छ। कारोबार खाता खोल्न शुल्क लाग्दैन। कारोबार खाता खोलेसँगै अनलाइन कारोबारको लागि युजर नेम र पासपोर्ट पनि लिन सकिन्छ। खरिद बिक्री आदेश र धितोपत्र सङ्ख्या, Transaction order and number of securities. धितोपत्र खरिद बिक्री गर्न ब्रोकरलाई आदेश दिँदा वा अनलाइन मार्फत आफै कारोबार आदेश राख्दा कुल अङ्कित मूल्य कम्तीमा पनि 1000 रुपियाँ पुग्ने गरेको कारोबारको आदेश राख्दा कुल अङ्कित रुपियाँ 1000 रुपियाँ पुग्ने गरेको सङ्ख्यामा आदेश दिनु हो वा राख्नुपर्छ। यस्तो आदेश वा कारोबार इकाइलाई रेगुलर लट अर्थात् रेगुलर लट पनि भनिन्छ। रेगुलर लट नियमित कारोबार इकाइ अन्तर्गत खरिद बिक्री गर्दा अङ्कित मूल्य 10 रुपियाँ भएको सेयर कम्तीमा पनि 100 किता र अङ्कित मूल्य 100 रुपियाँ भएको सेयर कम्तीमा पनि 10 किता किनबेच गर्नुपर्छ। यसैगरी ऋणपत्रको कारोबार गर्दा अङ्कित मूल्य 100 रुपियाँ भए 10 किता र 1000 रुपियाँ भए 1 किता किनबेच गर्नुपर्छ। अङ्कित मूल्य कम्तीमा पनि 1000 रुपियाँ नपुग्ने गरी दिएको आदेशलाई अटलट भनिन्छ। उदाहरणको लागि 10 रुपियाँ अङ्कित मूल्य भएको 1 देखि 99 किता र 100 रुपियाँ अङ्कित मूल्य भएको 1 देखि 90 कितासम्मको आदेशलाई अटलट भनिन्छ। कारोबार इकाइ भनिन्छ। नियमित कारोबार इकाइ वा सोभन्दा बढी धितोपत्र भएका धितोपत्र धनीले यस्तो धितोपत्रलाई अटलट बनाइन्छ। अटलट बनाई बिक्री गर्न पाइँदैन। त्यस्तै अटलट कारोबारलाई धितोपत्रको कारोबार मूल्य परिवर्तन सीमा र बजार परिसूचक गणनामा समावेश गरिँदैन। खरिद बिक्री आदेश र कारोबार प्रक्रिया। चित्र नम्बर 21.4 मा मानौ लगानीकर्ता कले नबिल ब्याङ्कको 100 किता सेयर किन्न चाहिन्छ, जसका लागि ऊ कुनै ब्रोकर मानौ खलाई खरिद आदेश दिन्छ वा अनलाइन मार्फत आदेश आफै कम्प्युटरमा राख्छ। ब्रोकर ख आफ्नै कार्यालयको कारोबार कक्षमा बसेर कम्प्युटरको माध्यमबाट सेयर कारोबार गर्छ। ब्रोकरसँग वा अनलाइन कारोबार सिस्टममा विभिन्न कम्पनीकै थुप्रै खरिद बिक्री आदेश प्राप्त भएको हुन सक्छ। मानौ लगानीकर्ता ग नबिल ब्याङ्कको 100 किता सेयर बिक्री गर्न चाहन्छ। विक्रेता गले सेयर बिक्री गर्न मानौ घ ब्रोकरलाई बिक्री आदेश दिन्छ वा अनलाइन मार्फत आदेश आफै कम्प्युटरमा राख्छ। ब्रोकर घमा पनि आफ्नै कार्यालयको कारोबार कक्षामा बसेर कारोबार गर्छ। उससँग पनि विभिन्न कम्पनीका थुप्रै खरिद बिक्री आदेश हुन सक्छ। चित्र नम्बर 21.4 को 5 नम्बर स्थानले नेपाल स्टक एक्सचेन्जको कारोबार प्रणालीलाई जनाउँछ। ब्रोकरले क्रेता तथा विक्रेतालाईबाट प्राप्त आदेश कम्प्युटरमा राखेपछि एकमुष्ट रकम यो स्थानमा देखिने गर्छ, जसलाई बजारको गहिराई मार्केट डेप्थ भनिन्छ। ब्रोकर आफूलाई क्रेता र विक्रेता भए उभ्याउँछन् र क्रेता कम मूल्यमा किन्न खोज्छन् र विक्रेता बढी मूल्यमा बिक्री गर्न खोज्छन्। क्रेता ब्रोकरले नेपाल स्टक एक्सचेन्जले तोकिएको मूल्य परिवर्तन सीमाभित्र बसेर मूल्य घटाउन खोज्छ भने विक्रेताले बढाउन खोज्छ। क्रेता बढ्दै जान्छ, विक्रेता घट्दै जान्छ। दुवै एउटा मूल्यमा सहमतिमा आई कारोबार सम्पन्न गर्छ। बजारको गहिराई डेप्थ मार्केट। कुन कम्पनीको कति किता सेयर कति मूल्यमा बिक्रीमा छ र कति किता मूल्यमा खरिदमा छ भनेर सम्पूर्ण ब्रोकर तथा अनलाइन कारोबारले राखेको खरिद र बिक्री आदेश एकमुष्ट रूपमा कम्प्युटरमा देखिने टेबललाई बजारको गहिराई भनिन्छ। कारोबार समयमा ब्रोकर र लगानीकर्ताले राखेको खरिद बिक्री आदेश एकमुष्ट रूपमा चित्रमा देखाइ चाहिँ यो टेबलमा देखिन्छ। यही बिक्री आदेश एकमुष्ट रूपमा चित्रमा देखाइ चाहिँ यो चित्रमा देखिन्छ र टेबलका आधारमा कुनै कम्पनीको सेयर किन्ने बढी छ अर्थात् बेच्ने बढी छन् भन्ने कुरा चाहिँ थाहा हुन्छ।
खरिदको लागि आएको सेयरको कुल सङ्ख्यालाई सेयरको माग र बिक्रीको लागि आएको सेयरको कुल सङ्ख्यालाई आपूर्ति भनिन्छ, जसलाई सप्लाई पनि भनिन्छ। यही माग र आपूर्तिको तथ्याङ्कका आधारमा मूल्य बढ्ने वा घट्ने सम्भावनाबारे अनुमान लगाउन सकिन्छ। तर माग र आपूर्ति छिनछिनमा परिवर्तन भइरहन्छ। माग र आपूर्तिको सङ्ख्यामा जति धेरै फरक भयो त्यति नै मूल्य धेरै परिवर्तन हुन्छ। माग बढी भए मूल्य बढ्छ, आपूर्ति बढी भए मूल्य घट्छ। तर कहिलेकाहीँ बजारलाई प्रभावित पनि बनावट माग तथा आपूर्ति पनि खडा गरिदिन्छ। भारतको बम्बई स्टक एक्सचेन्जले बजारको गहिराई हेर्ने सुविधा दिएको धेरै वर्ष बितिसक्दा नेपालमा पनि सेयरको औपचारिक कारोबार सुरु भएको 22 वर्षसम्म ब्रोकरले मात्र हेर्न सक्ने व्यवस्था गरियो। 2064 सालमा कम्प्युटरबाट सेयर कारोबार सुरु गरेपछि पनि नेप्सेले लगानीकर्तालाई यो सुविधाबाट वञ्चित गरिरह्यो। यो अवधिमा कारोबार समयमा कतिपय लगानीकर्ताले ब्रोकरलाई सोधेर आफूले चाहेको कम्पनीको तत्काल माग वा आपूर्ति अवस्थाबारे जानकारी थिए। 2072 पुस 12बाट भने कारोबार समयमा लगानीकर्ताले आफ्नो कम्प्युटर वा मोबाइलमा आफूले चाहेको कम्पनीको सेयरको माग र आपूर्तिको अवस्था आफै हेर्न सक्ने अवस्था गरियो। त्यसपछि ब्रोकरलाई सोधिरहनु परेन। बजारको गहिराईबाट कति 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 कित्त सेयर कुन कुन मूल्यमा खरिद र बिक्रीमा छ भनेर हेर्न सकिन्छ, जसका आधारमा खरिद बिक्री निर्णय लिन सकिन्छ। आफैले सेयर किनबेच गर्न सकिने कारोबार प्रणालीलाई अनलाइन कारोबार प्रणाली पनि भनिन्छ। यो प्रणालीको सुरुवात सँगै लगानीकर्ताले बजारको गहिराई हेर्नको लागि कारोबार पनि आफै गर्न सक्छन्। सेयर कारोबार खाता खोल्न ब्रोकर कहाँ जाँदा ब्रोकरले कारोबार तपाईँ आफै गर्ने कि आफैले गरिदिनु पर्ने भनेर, हैन, हामीले गर्नुपर्ने भनेर चाहिँ सोध्ने गर्छ। अनलाइन कारोबार प्रणालीमा इन्टरनेटको माध्यमबाट लगानीकर्ताले आफै सेयर किनबेच गर्न सक्छन्, तर यसको लागि पनि सुरुमा ब्रोकर कहाँ पुग्नै पर्छ वा अनलाइन मार्फत मागेका कागजात अपलोड गरेर पनि कारोबार गर्न खाता खोल्न सकिन्छ। सेयर किनबेच गर्नको लागि कारोबार खाता खोल्नै पर्ने हुन्छ र ब्रोकरबाट प्रयोगकर्ताको नाम र गोप्य शब्द जसलाई पासवर्ड लिएर आफै कारोबार गर्न सकिन्छ। आफूले चाहेको कम्पनी किन्न सकिन्छ र चाहेको कम्पनीको सेयर र वा धितोपत्र बेच्न सकिन्छ। बिक्री गर्दा चेक गरेर लेख्ने। डिमान्ड खातामा भएको सेयर बिक्री गर्दा विक्रेताले खाता खोलेको संस्था वा निक्षेप सदस्य, जसले हामी डिपोजिटरी पार्टिसिपेन्ट अर्थात् डिपीबाट प्राप्त चेक लेखेर दिनुपर्ने हुन्छ। यो चेकलाई डेबिट निर्देशन पुँजी, जसले हामी डेबिट इन्स्ट्रक्सन स्लिप DIC भनिन्छ। चेक सेयर बिक्री गरेपछि मेरो सेयर अनलाइन गरी धितोपत्र अनि विद्युतीय माध्यमबाट पनि दिन सकिन्छ, जसलाई विद्युतीय डेबिट निर्देशन पुँजी भनेर भनिन्छ। विद्युतीय माध्यमबाट नभई हातैले लेखेर चेक दिँदा चेकमा विक्रेताको नाम, डिमान्ड खाता नम्बर, कम्पनीको नाम जसलाई हामी ISIN number र बिक्री गर्न चाहेको सङ्ख्या उल्लेख गरिन्छ र आफूले कारोबार गर्ने ब्रोकर कम्पनीमै डिमान्ड खाता खोलेको भए बिक्रीको लागि चेक लेखेर दिन साथ तत्कालै ब्रोकरले दरखास्त रुजु गर्छ र बिक्री गर्न चाहेको कम्पनीको सेयर भए नभएको यकिन गर्छ भन्ने अन्यन्त डिमान्ड खाता भए ब्रोकरले सम्बन्धित निक्षेप सदस्य कहाँ चेक पठाएर दरखास्त रुजु गर्छ र बिक्री गर्न चाहेको कम्पनीको सेयर सङ्ख्या यकिन गरेपछि मात्र सेयर बिक्री गर्छ। डिमान्ड खातामा जम्मा भएका सबै कम्पनीको दरखास्त रुजु लगानीकर्ताले खाता खोलेको एकै स्थानबाट हुन्छ। यसबारे CDS अध्यायमा विस्तृत व्याख्या गरिएको छ। यी चेक कसरी दिने? How to give electronic debit and debit instruction slip EDS। ब्रोकरलाई आदेश दिएर वा आफै अनलाइन मार्फत गरिएको सेयर बिक्रीपछि विक्रेताले ब्रोकरलाई EDS गरिदिनुपर्छ। आज बिक्री गरिएको सेयरको भोलिसम्म EDS गरिदिनुपर्छ। यसको लागि मेरो सेयर अनलाइन र EDSमा गई ब्रोकरले पठाएको अनुरोधलाई स्वीकार गर्ने। त्यसपछि स्वत विद्युतीय माध्यमबाट तपाईँले बिक्री गरेको सेयरको चेक ब्रोकरलाई प्राप्त हुन्छ र EDS गर्नको लागि सर्वप्रथम विक्रेताले आफ्नो सेयरको भारित औसत लागत, जसलाई weighted average cost of capital WACC गणना गर्नुपर्छ। यो गणना नगरी EDS गर्न सक्दैन। सेयरको भारित औसत कसरी होइन लागत कसरी गर्ने त? सेयरको भारित औसत लागत कसरी गर्ने भने how to calculate weighted average cost of capital. सेयरको भारित औसत लागत भनेको हामीले किनेको सेयरको औसत लागत हो। यसको लागि सर्वप्रथम मेरो सेयर लगइन गरी my purchase सर्चमा जाने। यसपछि औसत लागत गणना गर्ने। चाहेको कम्पनी, यहाँ कम्पनीको छोटो नाम देखा पर्नेछ। छानी सर्च बटन क्लिक गर्ने। अब तपाईँको छनौट गरेको कम्पनी देखा पर्नेछ। यसपछि सुरुको बक्समा चेकमार्क लगाउनुहोस् र यदि यो सेयर आइपिओमा परेको भए खरिद मूल्य पर्चेज प्राइसमा आइपिओको मूल्य देखा पर्नेछ। आइपिओमा किनेको भए एफपिओको मूल्य पनि देखा पर्नेछ। दोस्रो बजारमा किनेको भए दोस्रो बजारमा किनेको मूल्य देखा पर्नेछ। बोनस भएको भए बोनसको मूल्य जस्तो अङ्कित मूल्य देखा पर्नेछ। हकप्रद भए अर्थात् हकप्रदको मूल्य देखा पर्नेछ। यदि कम्पनीको खरिद मूल्यमा आफूले सुरुमा किनेको मूल्य आफै राख्नु पर्नेछ र रिमार्कमा सुरु खरिद मूल्य पनि जनाउन सकिनेछ। यदि विवरण भरिसकेपछि प्रोसिडमा क्लिक गर्नुहोस् र त्यसपछि आफूले भरेको विवरण विवेक र विवेकले भ्याएसम्म सही छ भन्ने होइन सो घोषणा वाक्य देखा पर्नेछ, जसको सुरुको बक्समा चेकमार्क लगाउने र अपडेट बटन थिची अपडेट गर्ने। अब तपाईँले औसत लागत सहितको टेबल देख्न सक्नुहुनेछ। एकपटक यसरी औसत लागत गणना गरी सकेपछि सोही कम्पनीबाट प्राप्त बोनस भरिएको हकप्रद वा दोस्रो बजारबाट किनेको सेयरको औसत लागत पनि स्वतः गणना हुनेछ। यसरी नै आफूसँगै भएको सबै कम्पनीको औसत लागत गणना गर्न सकिन्छ। बजार मूल्यमा परिवर्तन सीमा। धितोपत्र मूल्यमा हुन सक्ने अस्वाभाविक उतार चढावलाई नियन्त्रण गर्न नेपाल स्टक एक्सचेन्जले धितोपत्र किनबेच हुँदा मूल्यमा गर्न सकिने घटीबढीको सीमा तोकिदिएको छ। प्रत्येक दिन ब्रोकरले यही सीमाभित्र बसेर सेयर किनबेच गर्छन्। सेयरको पहिलो कारोबार प्रारम्भिक कारोबार सत्रमा उल्लेख होइन अघिल्लो दिनको अन्तिम मूल्यको 5% र त्यसपछिको किनबेचको लागि अघिल्लो कारोबार मूल्यको 2% सम्म मात्र मूल्य घटबढ हुने गरी कारोबार गर्न सकिने व्यवस्था छ। यसको अर्थ अघिल्लो दिनको अन्तिम कारोबार मूल्यमा क्रेताले 5% सम्म मूल्य घटाएर खरिदमा राख्न सक्छ भने विक्रेताले 5% सम्म मूल्य बिक्रीमा बढाएर राख्न सक्छ। उदाहरणको लागि नेपाल क्रेडिट एन्ड कमर्स बैङ्कको अघिल्लो दिनको अन्तिम मूल्य 100 रुपियाँ रहेछ भने आज उक्त बैङ्कको सेयरको प्रथम कारोबार मूल्य क्रेताले 95 रुपियाँसम्म राख्न सक्छ भने विक्रेताले 105 रुपियाँसम्म राख्न सक्छ। मानौ प्रथम कारोबार 102 रुपियाँमा भयो भने पुनः अर्को कारोबारको लागि क्रेता र विक्रेताको 102को 2% घटबढ गरी मूल्य राख्न सक्छन्। एक दिनमा अघिल्लो दिनको अन्तिम कारोबार मूल्यको 10% भन्दा बढीले घटबढ हुँदैन। सुरुको 5% मूल्य घटबढ 10:30बाट 11 बजेसम्म हुने कारोबारका लागि मात्र हो। नेप्सेमा सेयर कारोबार 11 बजेबाट सुरु हुन्छ भने पनि सुरुको वा प्रारम्भिक कारोबार एट the opening भन्ने गरिन्छ। 10:30देखि 11 बजेभित्र कारोबार सुरु गर्दा पहिलो कारोबार अघिल्लो दिनको अन्तिम मूल्यको 5% घटबढीको सीमाभित्र गर्न सकिन्छ। तर यो समयमा कुनै कारोबार नभएमा 11 बजेदेखि हुने कारोबारमा भने अघिल्लो दिनको अन्तिम कारोबार मूल्यको 2%को घटीबढीमा मात्र कारोबार गरिन्छ। 10:30देखि 11 बजेभित्र कुनै कारोबार 5%को घटीबढीमा भएमा त्यसपछिको कारोबार हरेक अघिल्लो कारोबारको 2% घटीबढीको सीमामा हुन्छ। बुक क्लोज पछिको दिनको मूल्य। तर बुक क्लोज पछिको पहिलो कारोबारमा भने सुरु कारोबारको मूल्य सीमा प्लस 5% वा प्लस 2%को नियम लागू हुँदैन। बुक क्लोजको दिन सेयरको मूल्य अघिल्लो दिनको तुलनामा 10% भन्दा बढीले घट्न पनि सक्छ। यसबारेमा कहिलेसम्म सेयर किन्दा लाभांश तथा हकप्रद सेयर पाइन्छ भन्ने अध्यायमा उल्लेख गरिएको छ। यस्तै यसका विश्लेषण गर्ने तरिका सेयरको आधारभूत विश्लेषण किताबमा पनि उदाहरण सहित व्याख्या गरिएको छ। ऋण पत्रको मूल्य सीमा। ऋण पत्र जसलाई हामी डिबेन्चर बोन्ड्स, प्रत्येक दिन प्रथम कारोबारमा 0.2% र त्यसपछिको कारोबारमा 0.1% सम्मको दरले मूल्य घटबढी हुन सक्छ। सूचीकरण पछिको पहिलो कारोबार मूल्य। सर्वसाधारण सेयर नेपाल स्टक एक्सचेन्जमा सूचीकरण भएपछि धनात्मक नेटवर्थ पोजिटिभ नेटवर्थ चाहिँ भएका कम्पनीको पहिलो कारोबार मूल्य न्यूनतम नेटवर्थ बराबर र बढीमा नेटवर्थको 3 गुणासम्ममा हुने र नेटवर्थ ऋणात्मक नेगेटिभ नेटवर्थ भएका कम्पनीको हकमा न्यूनतम अङ्कित मूल्य र अधिकतम अङ्कित मूल्यको 3 गुणासम्मको पनि हुन सक्ने व्यवस्था छ। बैंक तथा वित्तीय संस्था र बिमाको संस्थापक सेयर। यी संस्थाको संस्थापक सेयरको सूचीकरण पछिको पहिलो कारोबारको मूल्य निम्न आधारमा निर्धारित हुन्छ। नम्बर 1, खुद सम्पत्ति धनात्मक, जसलाई हामी पोजिटिभ नेटवर्थ भएको कम्पनीको हकमा नेटवर्थको आधारमा गणना गरेको किताबी मूल्य बुक भ्यालुको 5 गुणा वा साधारण सेयरको बजार मूल्यको 50% यस प्रयोजनको लागि बजार मूल्य भन्नाले कारोबार भएको दिनको वा सो दिन कारोबार नभएको भए लगत्तै अघिल्लो दिनको भारत औसत कारोबार मूल्य बुझिनेछ। मध्ये जुन काम हुन्छ हैन, सो मूल्यमा वा सोभन्दा बढी मूल्यमा कारोबार गर्न सकिनेछ। तर यसरी कायम हुन आउने मूल्य सेयरको अङ्कित मूल्यभन्दा कम हुने छैन। नम्बर 2, खुद सम्पत्ति ऋणात्मक, जसलाई हामी नेगेटिभ नेटवर्थ भनिन्छ। नेगेटिभ नेटवर्थ भएका कम्पनीको हकमा 180 दिनको औसत साधारण सेयरको बजारको मूल्यको 50% वा बजार मूल्यको 50% मध्ये हैन जुन कम हुन्छ सो मूल्यमा कारोबार गर्न सकिनेछ। पुनः मूल्य निर्धारण। कुनै पनि कम्पनीको पूर्व साधारण सेयर वा संस्थापक सेयर 3 महिनासम्म कुनै पनि कारोबार नभएसम्म त्यसपछि कारोबार हुँदा अघिल्लो अन्तिममा मूल्यलाई आधार मानिँदैन। पुनः मूल्य सुरु गरिन्छ। पुनः मूल्य सुरु गर्दा यसअघि भनी बमोजिम सूचीकरण पछिको पहिलो कारोबार प्रक्रिया नै अवलम्बन गरिन्छ। लगानी भएपछिको मूल्य, जसलाई हामी प्राइस आफ्टर मार्जर। गाभ्ने र गाभिने दुवै कम्पनीको सेयर कारोबार गाभिएपछि बन्ने कम्पनीको प्रमाणपत्र वितरण नगरुन्जेलसम्म रोकिन्छ। गाभिएपछि कारोबार खुल्दा कारोबार बन्द हुँदा रहेको गाभ्ने कम्पनीको अन्तिम मूल्यबाट मूल्य परिवर्तनको +5 वा +2% को मूल्य घटबढको सीमाको प्रयोग गरेर कारोबार सुरु हुन्छ। उदाहरणको लागि मेगा बैङ्कमा पश्चिमाञ्चल डेभलपमेन्ट ब्याङ्क गाभिँदा गाभिन अघि कारोबार बन्द हुँदा मेगा बैङ्कको सेयरको अन्तिम मूल्य जति थियो त्यसैले आधार मानेर किनबेच सुरु गरिन्छ। मित्रहरू, आजको यो भिडियो यति नै। फेरि भोलिको श्रृङ्खलामा अर्को यस्तै किसिमको सेयर मार्केट सम्बन्धी ज्ञानवर्धक भिडियो लिएर आउने बाचाको साथ तपाईँहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् र व्यस्त पनि रहनुहोस् भन्दै अहिलेलाई भने बिदा भयो। नमस्कार।